ए परिवर्तन दाइ,
तपाईँ हेर्नुहुन्छ। हजुर।
अहिले हाम्रो स्टक मार्केट मात्र नभनौँ, इकोनोमी पनि थर्मल ग्याङले डुबाउने भयो यो तालले।
अब
हो नि सर, त्यस्तै हुन्छ, ठ्याक्कै त्यसै डुब्छ।
धेरै छ क्या अब भने अब
दाइलाई पनि थाहा छ थर्मल ग्याङको कुरा।
थाहा छ, थाहा त्यो के हो त अब थाहा, उनीहरूले आफ्नो फाइदा हेर्छ, सबैले हेरिहाल्छन्। पहुँच पुग्नेले ऊ नभए फेरि अर्को त्यहाँ प्रतिस्थापन गर्न आइहाल्छ। त्यो भएर यो देशमा सर्जिकल स्ट्राइकको आवश्यक छ कि सर्जिकल। ए अँ को चाहिँ अब दसैँमा हेर्नुहोस् लमजुङ जाने भएर काठमाडौँबाट हेर्नुहोस् विदेशबाट आएका कुन चाहिँ महानुभावहरू हाम्रा यहीँकै क्लबहरूको साथीहरू, तपाईँको नाम आएको थियो यार दिउँसो।
मैले पनि सुनेको थिएँ अरुण दाई उता भ्यान रिजर्भ गरेर लानु पर्यो अरे।
ए हाम्रो अरुणजीले चाहिँ अब माइक्रो रिजर्भ गरेर पठाइहाल्नुहुन्छ नि काठमाडौँ आएको बेला पऱ्यो भने त। त्यसो अहिलेदेखि नै व्यवस्था मिलाउनु उहाँले रुट मिलाइराखेको हुनुहुन्छ चट्ट लाएर
I am ready त, मेरो गाडी रेडी छ त, एनी टाइम रेडी छ त।
फुटन होइन त अरुण दाईको फुटन।
भन्ने हो।
म पनि आउँला, के भयो र, I am ready.
अनि हाम्रो अरुणजीको चाहिँ नयाँ बिजनेसमा चाहिँ तपाईँ सन्तुष्ट, प्रारम्भिक चरणमा सन्तुष्ट हुनुभयो कि कस्तो दुख्यो पेसा अपनाइ जस्तो लाग्छ?
No no, हामीले नयाँ गाडी किन्दाखेरि तपाईँको हाम्रो गाडी लगभग मोनोपोली थियो होइन, धेरै मान्छेले किनेको थिएनन्। हामीले लगभग लगभग भर्खर भर्खर किन्न सुरु गरिएको थियो, थोरै थोरै गाडी थियो। हामीले किनिसकेपछि त यति गाडी थप्यो कि यति गाडी थप्यो कि यो इभी भन्ने चिज साला यहाँ मार्केटमा कम्पिटिसन बढ्न थाल्यो क्या परिवर्तन चाहिँ। अनि यसो गुजारा मात्रै चलेको छ, त्यस्तो साह्रो हामीले सोचे जस्तो प्रफिट।
अनि तपाईँहरूको त सिन्डिकेट थियो अनि रुट त यो नयाँ गाडी आएपछि
अरू गाडी फिनिस भइसक्यो अहिले, इभी जताततै इभी छ, अरू गाडी सब फिनिस भइसक्यो।
अनि तपाईँहरू एसी पनि यसो चलाइदिने चट्ट लाएर चाहिँ, अनि त्यो 50 रुपियाँ बिजुली पैसा जोगिन्छ भनेर एसी बन्द गर्ने, अनि झ्याल खोल्न नमिल्ने, गाडीको चाहिँ जबरजस्ती झ्याल खोल्न लगाउने, त्यो त भएन नि त नि। तपाईँहरूको खर्च चाहिँ मेन्टेन गर्ने भन्ने नाममा त्यो झ्याल खोल्न लगाएर
अरू गाडी अरू बेला झ्याल खोलेर चिसो हावा आइहाल्छ। गर्मी भएको बेलामा, धुवाँ धुलो भएको बेलामा झ्याल सबै बन्द गरेर एसी पनि मजाले खोलिदिइहाल्छौँ।
त्यो 50-100 रुपियाँको बिजुली जोगाउन नामले प्यासेन्जरलाई दिने सुविधामा चाहिँ कम्प्रोमाइज गरेपछि अनि त्यहाँबाट चाहिँ तपाईँको सबै यस्तै हुन् भन्ने पार्नु है।
के टेन्सन छ हौ।
हो, यो गाडी चढ्नुपर्छ यसले।
फुल सुविधा छ त, फुल सुविधा। झ्याल खोले एसी फ्री, डाटा खोले वाइफाई फ्री छ त फुल।
यस्तो तालले नै होला त।
हाम्रोमा झ्याल खोले एसी फ्री छ, डाटा खोले वाइफाई फ्री छ। हेर्नुहोस्, यस्तो सुविधा हुँदाहुँदै
त्यसो भए अहिले सर इबीमा भोलि टिभीमा भन्दो रहेछन्, त्यही भएर पो रहेछ।
त भन्नेले भन्छन् नि।
ए अँ, त्यो कुरो गर्दाखेरि एउटा कुन चाहिँले एनआरटीले है के हो अहिले इभीमा भोलि टिभी तपाईँको व्यापारको विरोध गरेन।
मेरो चाहिँ स्लोगन भनेको घर घरमा इभी गाडी, हरेक व्यक्तिको एउटा घरमा इभी गाडी हुनुपर्छ। किन नेपालको विद्युत प्रयोग हुन्छ त्यहाँनिर, भारतको डिजेल पेट्रोल कहिलेसम्म तपाईँहरू आयात गरेर किन्नुहुन्छ क्या महँगो महँगो मूल्यमा। नेपालको विद्युत खपत गर्नुहोस्, नेपालको हाइड्रो पावर बुम बुम गराउनुहोस् तपाईँहरू। हरेक घरको मान्छेले साइकल किने पनि इलेक्ट्रिक किन्नुहोस्, स्कुटर किने पनि इलेक्ट्रिक किन्नुहोस्, कार किने पनि इलेक्ट्रिक किन्नुहोस्, बस किने पनि इलेक्ट्रिक किन्नुहोस्, हेलिकप्टर किने पनि इलेक्ट्रिक किन्नुहोस्, प्लेन किने पनि इलेक्ट्रिक किन्नुहोस्। हेर्नुहोस्, किनभने नेपालको प्रगति भनेको इलेक्ट्रिकले नै गर्ने हो। यति कुरा चाहिँ तपाईँहरूले आफ्नो मस्तिष्कमा निधारमा लेखेर राख्नुहोस् क्या। इलेक्ट्रिक गाडीले
बिहा गरे नि इबी, बिहा गरे नि इबी गर्नुहोस् भन्नु बेर छैन है अरुणजी।
नेपालको इलेक्ट्रिक गाडी किन्यो भने मात्रै नेपालको देशको प्रगति हुन्छ है। भारतको डिजल पेट्रोल ल्याएर नेपालको प्रगति कहिले पनि हुँदैन। यति कुरा चाहिँ लेखेर राख्नुहोस्।
तर भारतको मोनोपोली मार्केटलाई धक्का चाहिँ दियो है यो इभी आसी।
अब अहिलेलाई त केही भनिएन, 4-5 वर्षपछि यसको फिडब्याक आउन थाल्छ, अनि त्यसपछि कुरा गरौँला। यसको रिसेल भ्यालु चाहिँ के छ? तपाईँले 52 कति 53 लाख किन्नुभयो, कति पऱ्यो तपाईँलाई? 54 55?
अहिले सुरुमा हो, पछि रिसेल भ्यालु बढ्दै जान्छ क्या तपाईँ।
एउटा हाम्रो साथीले यो 300 किलोमिटरको रेन्जको गाडी थियो एउटा, हाम्रो जस्तै, त्यसले चाहिँ कुदायो, 5-7 महिना कुदायो अनि 4-5 लाख रुपियाँ उसले कमाइहाल्यो। अनि त्यही 5 लाख रुपियाँ घाटामा त्यो गाडी बेचेर फेरि 400 किलोमिटरवाला रेन्जको गाडी किन्यो क्या फेरि। भनेपछि उसलाई घाटा नै कहीँ पनि छैन, उसले 400 किलोमिटर अपग्रेड गर्यो क्या उसले। 5 लाख रुपियाँ घाटामा बेच्यो तर उसले 5 लाख रुपियाँ कमाइसकेको छ 5-7 महिना।
यस्तो क्या यो के अरे 120 180 दिनको होल्डिङ क्यालकुलेट हुन्छ नि, एक वर्षसँग 6 महिनासँग एकैटा स्टक बस्यो भने। त्यस्तै चाहिँ अब यो इभीको पनि भ्यालुएसन बढ्दै आउँछ क्या। पहिला पो थोरै थियो होइन, अहिले बिस्तारै इभी धेरै छ्यापछ्याप्ती हुन थाले। त्यो मध्येको बेस्टको रिभ्यालुएसन त आइहाल्छ, बढिहाल्छ त। कि कसो अरुणजी? मलाई फेरि फालिदियो कि हौ।
यो काङ्ग्रेस एमाले चुनाव चिन्हमा चाहिँ काङ्ग्रेस एमाले चाहिँ सरकार चलाए जस्तै गरेर नेपालमा चाहिँ गाडीहरूको सिन्डिकेट छ, डिजल पेट्रोलवाला गाडी हायसहरू होइन, जापानिज हायस के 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 इन्डियाको गाडीहरूमा सिन्डिकेट छ। यिनीहरूले चाहिँ चाहन्छन् कि इभी बदनाम होस्, इभीमा कोही पनि नचढोस्, हामी पुरानै सिस्टममा यथावत हुन्छौँ भनेर काङ्ग्रेस र एमालेलाई भोट हाले जस्तै। तर देशमा जसरी घन्टी पार्टी आयो र अचानक घन्टी पार्टीले केही नगरिकनै एक दुईवटा भाषण ठोक्यो भरमा चाहिँ कति 20-25 कति भोट ल्यायो देशभरिमा। त्यसरी नै इभी पनि अचानक घन्टी जस्तै देशमा जन्मियो र नेपालको विद्युत खपत भएको छ यार, नेपालले पैसा कमाएको छ। नेपालले पैसा कमाएको देख्न चाहनुहुन्न भने तपाईँहरू डिजल पेट्रोलकै गाडीमा चढ्नुहोस्। यदि नेपाल धनी बनाउन, देशलाई धनी बनाउन चाहनुहुन्छ भने तपाईँ इलेक्ट्रिक गाडी चढ्नुहोस्। कुरो चाहिँ यति हो। तपाईँहरू देशभक्त हो भने, तपाईँहरू राष्ट्रप्रेमी हो भने इलेक्ट्रिक गाडी चढ्नुहोस्, नेपालको खपत हुने चिजहरू गर्नुहोस् क्या तपाईँहरू। यति कुरा बुझ्नुहोस्।
अरुण दाइ, ब्याट्री सस्तो कि पेट्रोल सस्तो भनेर म्यासेज के अरे आएको छ त।
त्यो ब्याट्रीको लागि नि सरहरू मैले के गरेको छु, म तपाईँलाई डिपीमा फोटो हालिदिन्छु ल। जुन ब्याट्री भनेको तलपट्टि राखेको हुन्छ गाडीको, हामीले 20,000 रुपियाँ खर्च गरेर के गर्यौँ भन्दाखेरि एउटा फलामको पाता मैले डिपीमा हाल्दैछु, हेर्नु होला। त्यो ब्याट्रीलाई चाहिँ ग्राउन्डमा कहिलेकाहीँ खाल्डा खुल्ली टच गर्छ भनेर हामीले चाहिँ फलामको पाता 20,000 रुपियाँ खर्च गरेर ब्याट्रीको मुनि यसरी लगाइदिएको छ। यहाँ फोटोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो पाता हालिसकेपछि अब त्यो ब्याट्री सुरक्षित भयो। 20,000 रुपियाँ खर्च गरेर यो पाता हालेको छ। नभए एउटा ब्याट्रीलाई कतै टच गर्यो, खाल्टा खुल्टीमा टच गर्यो भने 20 लाख 25 लाख 30 लाख रुपियाँ तपाईँहरूले हाल्नुपर्ने हुन्छ क्या।
महँगो खालको ब्याट्री हुन्छ। यसको मेन गाडीको दाम भनेको ब्याट्रीमै निर्भर हुन्छ होइन। तर यसलाई जोगाउनको लागि हामीले चाहिँ 20,000 रुपियाँमा एउटा फलामको पाता हालेर चाहिँ ब्याट्रीलाई हामीले जोगाउने प्रयास गरिएको छ। कहीँ टच भयो भने, किनभने हाम्रो गाडीको ग्राउन्ड क्लियरेन्स अलिकति हाइट कम छ, स्प्रिङ पत्तीहरू हामीले दुई तिनवटा थपौँ त भन्दाखेरि कम्पनीले नथप, थपिस् भने म वारेन्टी दिन्न भन्न थाल्यो। त्यही भएर स्प्रिङ पत्तीहरू हामीले थपेनौँ। तर यसरी हामीले फलामको पाता हालेको छ र यो फलामको पाताले हामी एकदम सुरक्षित तरिकाले चाहिँ हाम्रो ब्याट्री बचाउन सफल भएको छौँ। हेर्नुहोस्,
जुगाड गर्नुभएछ।
हामी एकचोटि इको आयो, हामी एकचोटि भेरेटारतिर रिजर्भ जाँदाखेरि भेटारबाट राजारानी जाने ठाउँ भन्ने थियो। राजारानी जाने ठाउँतिर हामी गयौँ गाडी लिएर। जाँदाखेरि चाहिँ त्यहाँनिर त्यो पहाडको बाटो होइन, पानी चाहिँ बाढी आएर चाहिँ बाटो नबगाओस् भनेर बिचबिचमा चाहिँ ठुल्ठुलो हम्सहरू राखेको रहेछ क्या, माटो यत्रो उच्च पारेर, माटो उच्च पारेर बाँध बाँधेर अनि पानी चाहिँ तरियाएर अर्कोतिर झार्ने खालको उनीहरूले बनाएको रहेछ बाटो। त्यहाँ पहिरो कन्ट्रोल गर्नको लागि, बाढी कन्ट्रोल गर्नको लागि त्यहाँनिर चाहिँ ठुल्ठुलो हम्सहरू बनाएर राखेको रहेछ। त्यो हम्समा चाहिँ हाम्रो गाडीको ब्याट्री चाहिँ टच गर्छ क्या, तलपट्टि ठास्स छोइहाल्छ, अनि फेरि ड्राइभरले रोक्छ, अनि ब्याक सार्छ, घुमाउँछ, यता गर्छ उता गर्छ, फेरि टच गर्छ, अनि फेरि मान्छेहरूलाई ओह्राल्छ, मान्छेहरूलाई ओह्रालेपछि गाडी अलिकति अग्लो हुन्छ, अनि फेरि त्यहाँबाट क्रस गर्छ क्या। पटक पटक ब्याट्री छुने तल भुइँले, त्यो हम्सले ब्याट्री छुने, अनि मान्छेहरू ओह्राल्नुपर्ने अवस्था आयो। त्यसले गर्दाखेरि हामीले चाहिँ ब्याट्री त जसरी पनि बचाउनु पऱ्यो, किन गाडीको मुटु नै ब्याट्री हो। हेर्नुहोस्, 30 लाख रुपियाँ लाग्छ ब्याट्री फेर्नुको लागि।
2000
त्यही भएर 20,000 रुपियाँ खर्च गरेर आइरनको पत्ती, फलामको पत्ती पुरै हालेर।
हेर्नु, ए 2666जी, 2008मा गाडी किनेको अहिलेसम्म छ हेर्नुहोस्, 2028सम्म चलाउनु मिल्छ। गाडी किनेर तपाईँ कि आफै ड्राइभर हुनुहोस्, नभए भने तपाईँ चाहिँ जिन्दगीमा त्यो गाडीबाट पैसा कमाउँदा आउँदैन, मैले यति रुपियाँ कमायो भनेर किस्ता तिरेर मलाई देखाउनु त, अनि मैले बल्ल विश्वास गर्छु।
तपाईँ खलासी बन्न आउनु एकाध दिन।
के
कुमारी बढ्यो त बागडोला कुमारी।
पैसा दिन्छ कि म्याक्स गाडी थियो, 10 सिटे गाडी हेर्नुहोस्। 2028मा चाहिँ सिद्धिन्छ त्यो, बरु कबडिया बेच्ने हेर्नुहोस् छ न दिन्छ गाडी किनेर चाहिँ हाम्रो चाहिँ 2666 चाहिँ ओला आएको भने मलाई भन्नुहोस् ल।
मेरो गाडीमा खलासी बन्नको लागि चाहिँ 20-25 जना लाइनमा छन्। तपाईँहरू ट्राई गर्नुहुन्छ भने चाहिँ 30 नम्बरमा पर्नुहुन्छ तपाईँहरू।
ए लाइनमा भएर जति तपाईँले त्यो गाडीबाट पैसा कमाएर देखाउनुहोस्, गाडीबाट पैसा कमाएर देखाउनुहोस्, अनि त्यो सबै कुरा बरु सेयर मार्केट बढेर चाहिँ पैसा कमाइएला, तपाईँको गाडीले पैसा कमाउँछ भने ल ढुक्क हुनुहोस्।
ओके छ त, ओके छ त, I don't care, I don't.
ल होइन, ल होइन, मेरो कुरो राखेँ म। गाडीले जिन्दगीमा कि आफै ड्राइभर हुनुहोस् पैसा कमाउनुहुन्छ, नभए जिन्दगी पनि तपाईँले पैसा
बस्नु न। होइन, उहाँको भनाइ पनि राम्रो हो।
होइन होइन, मेरो कुरो राखेको है मैले, फेरि त्यो अन्यथा कुरो होइन है।
होइन, एकदम राम्रो तपाईँको कुरो। जसले गाडी किन्छ ऊ आफै ड्राइभर भयो भने उसले ड्राइभरको तलब, गाडीको भत्ताहरू सबै उसले आफै खान्छ, अनि राम्रो पैसा कमाउँछ क्या। आफै ड्राइभर आफै साहु भयो भने चाहिँ राम्रो पैसा कमाउँछ। तर ड्राइभरहरूलाई गाडी दियो भने, अर्कालाई गाडी दियो भने
ए दाइ, तपाईँ भात खाने ठाउँ आउनु जाने गर्दाखेरि 2000 त त्यो भत्ता दिन्छ हो त्यो ड्राइभरलाई। अनि
यस 500 जाँदा 500 आउँदा 500, त्यो खाना खाएको ठाउँमा अनि चुरोट भोला रजनीगन्धाहरू यताउति दिन्छ, मजाले खाना खानु दिन्छ।
त्यो बिगार्नलाई दिने रजनीकान्त अनि भोला दिने भनेको त बिगार्नलाई दिने त हो यहीँ आएर रोकोस् भनेर।
त्यति पनि आफैले कमायो भने होइन। ड्राइभरले जे जे खान्छु भन्छ उनीहरूलाई फ्रीमा दिन्छ, भात पनि फ्रीमा दिन्छ, मासु पनि फ्रीमा दिन्छ, अनि भत्ता पनि 500 रुपियाँ दिन्छ
होइन अरुणजी, ए सुन्नुहोस् ल, 500 1000 दिन्छ ठुलो गाडीलाई, तपाईँलाई 500 दिन्छ होला, त्यो अलग कुरा हो। तर जिन्दगी गाडी किनेर अहिले भर्खर नयाँ नयाँ गाडी छैन, नयाँ नयाँ बुढी बिहा गर्दाखेरि 2-4 वर्ष रमाइलो हुन्छ हेर्नुहोस्, अनि पछि पछि झगडा हुन्छ, तपाईँको नि प्रगति भन्छ नि मलाई।
है। 5 परे मान्छे म त परे स्टप लस विज्ञ। मैले त यो गाडी एक महिना दुई महिना हुने बित्तिकै त्यो ड्राइभरलाई, हेर भाइ म गाडीमा स्टप लस हान्न चाहन्छु, मलाई यो थाहा भएन यो केही पनि, तैँ लैजा यो गाडी तेरो नाममा पास गर भन्दाखेरि त्यसले मानेको छैन र मात्रै नभए मैले एक दुई महिनामै स्टप लस गरिसकेँ।
तपाईँलाई 72 घन्टा चाहिने होला, अब त्यो त 72 महिना कुर्नुपर्छ अनि बल्ल बिजनेसले चाहिँ एउटा नयाँ आकार लिन्छ। कहाँ हुन्छ त्यसरी?
मैले त एकलोटी गरिहाल्यो, गाडी लगिहाल भनेर मैले अफर दिएको त्यो ड्राइभरलाई, तर उसले सकेन एकलोटी गर्नको लागि, ऊ पनि ऋणमै छ, त्यसले गर्दाखेरि सकेन। नभए मैले एक महिना दुई महिनाभित्रमै स्टप लस हानिसकेको गाडीमा पनि। मलाई यो गाडीको फोकटको टेन्सन लिनुभन्दा बरु यता सेयर बजारै ठिक छ, बरु बजार घट्यो भने बरु बेचेर बसौँला भन्ने भएको थियो। तर यसपालि पनि अब बेच्न चाहिँ सकिएन, अर्को पालि चाहिँ अवश्य बेचिन्छ हेर्नुहोस्। अर्को पालिदेखि चाहिँ गल्ती दोहोऱ्याइँदैन हेर्नुहोस्, कुरो चाहिँ त्यति हो।
त्यो चाहिँ दिमागमा एउटा घन्टी फिट गरेर राख्नुहोस् टाउका, अनि बज्न त्यो बेच्ने बेला चाहिँ बजिरहने हुनुपर्छ तपाईँ। त्यो चाहिँ साथै लाग्छ दिँदैन।
मलाई थाहा थियो बजार घट्नेवाला छ, बजार घट्नेवाला छ भनेर मलाई थाहा थियो। मैले बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड हेरिसकेको थिएँ, तर पनि
लोभ पलायो।
अब बुलिस बजार हो, ढिलो चाँडो 3200 कट्ला, सबै राम्रो राम्रो रिपोर्ट छ, राष्ट्र ब्याङ्कको राम्रो, सबैको रिपोर्ट राम्रो छ, डिभिडेन्ड पनि राम्रो छ, यो बजार घट्ने खालको बजारै होइन जस्तो चाहिँ मैले फिल गरेर चाहिँ एक दुई सय अङ्क घटिहाल्ला, अब कतिचोटि चाहिँ नि स्टप लस गरिराख्ने, कतिचोटि ब्रोकरलाई धनी बनाइराख्ने भनेर चाहिँ नबेचेको हो। घट्यो सक्यो, 5-7% 8-10% गयो होला, ठिकै छ। तर नेक्स्ट टाइम चाहिँ म फेरि पुरानै स्ट्राटेजीमा फर्किन्छु कि मैले पहिला बजार बढ्दाखेरि 2600मा फ्याँकेँ, अनि केपी ओली प्रधानमन्त्री हुँदाखेरिको बोल जुन 3000 3200 पुग्यो, 2600मा मैले अब चाहिँ बजार बढ्दैन होला भनेर फ्याँकेँ, फेरि बढ्यो, फेरि किनेँ, 2700मा फेरि किनेँ, फेरि फ्याँकेँ, फेरि 2750 2800मा फेरि पोर्टफोलियो खाली गरेँ, फेरि किनेँ, फेरि फ्याँकेँ, फेरि 2900मा खाली गरेँ।
लट्ठु।
यसरी मैले 3000सम्म पनि पोर्टफोलियो खाली गर्दै बेच्दै खाली गर्दै बेच्दै गरेको, किन्दै गरेको। फेरि त्यतिखेर कति 3050 कति पुगुन्जेलसम्म। तर अब 3200मा के काट्छ नै काट्छ भनेर चाहिँ दाबी गरेको भएर चाहिँ काटी पो हाल्छ कि भनेर होल्ड गर्दाखेरि 2600बाट बेच्न थालेको मैले, अन्तिममा 3000 पुऱ्याएर त फ्याँकेरै छाडेँ क्या। मलाई बजार घट्छ भन्ने कुरो स्पष्ट थाहा हुन्छ क्या, थाहा हुनु चाहिँ बरु बढ्छ कहिले भन्ने कुरो थाहा हुँदैन, तर घटना चाहिँ अब चाहिँ घट्छ भन्ने कुरो मलाई थाहा हुन्छ क्या। तर यसपालि पनि थाहा हुँदा हुँदै पनि फसियो क्या, कुरो चाहिँ त्यति हो। तर हामी भनेको बोल्ने मान्छे त कोही भएन, हामी भनेको चाहिँ एउटा पेन्सिल जस्तो हो क्या सरहरू, जति तिखारो उति तिखो हुन्छ, जति तिखारो उति तिखो हुन्छ, जति तिखारो उति तिखो हुन्छ, कहिलेकाहीँ पिटिक्क भाँचिन पनि सक्छ। नभए हामी भनेको पेन्सिल हो, ट्रेडर भनेको पेन्सिल हो, तिखार्दै जाने तिखो हुँदै जान्छ, तिखार्दै जाने तिखो हुँदै जान्छ। अब एकदम तिखो बनाएर राम्रो ड्रइङ पनि गर्न सकिन्छ। नभए कहिलेकाहीँ पिटिक्क भाँचिन्छ, तिखार्दै जाँदाखेरि पिटिक्क भाँचिन पनि सकिन्छ। कुरो चाहिँ त्यो हो। कोही पनि खेलाडीको मनभित्र पस्न सक्दैन। जस्तै आज म एउटा मानिलिउँ, म चाहिँ 2 अर्ब 3 अर्ब कोलेटरल बोकेर बसेको एउटा खेलाडी, एक्जाम्पलको लागि यदि म 2 अर्ब 3 अर्ब 4 अर्ब 6 अर्ब 10 अर्ब बोकेर बसेको म एउटा खेलाडी हो भने मैले यदि एउटा कुनै सेयर किन्नु मलाई मन लाग्यो भने मेरो मनभित्रको सोचाइ हो नि त त्यो भनेको त, मेरो दिमागको सोचाइ हो, मेरो मनको सोचाइ हो। मैले के किन्छु भन्ने कुरो तपाईँहरू सबैलाई कसरी थाहा हुन्छ क्या? मैले यो सेयर किन्छु र म उडाउँछु भनेको त त्यो त मलाई थाहा हुन्छ नि। तपाईँहरूलाई मैले न भनेको हुन्छु, न जानकारी दिएको हुन्छु, न केही सङ्केत दिएको हुन्छु। मसँग 2-4 अर्ब पैसा छ भनेपछि, 5-10 करोड छ भनेदेखि तपाईँहरूलाई म किन भन्छु क्या? पहिला म सस्तोमा किन्छु, अनि मात्र किनिसकेपछि बरु मलाई किताब पुगिसकेपछि बरु यसो इन्फर्मेसन लिक गरिदिन सक्छु क्या। जब मलाई पुगिसक्छ अनि मात्रै म लिक गरिदिन सक्छु क्या, तपाईँहरूलाई भनिदिन सक्छु क्या। तर मैले किन्नु नै अगाडि न म तपाईँहरूलाई भनिदिन सक्छु, न त तपाईँहरूले म कुन सेयर किन्छु भनेर मेरो मनभित्र मेरो दिमागभित्र पसेर तपाईँहरूले चिन्न सक्नुहुन्छ क्या। बुझ्नुभयो नि? मेरो दिमागभित्र मेरो मनभित्र बसेर तपाईँहरूले फलाना सेयर चाहिँ मैले किन्दैछु भन्ने कुरो तपाईँहरूले थाहा पाउनुहुन्न क्या। एकजना सरले सोध्नु भएको छ, किरण खड्काजीले, सपोर्ट कति हो त नेप्सेको भन्ने प्रश्न गर्नुभएको छ। म के भन्थेँ पहिलादेखि भन्दाखेरि अप ट्रेन्ड हुँदाखेरि पनि रेसिस्टेन्ट लेभलहरू, हरेक रेसिस्टेन्ट लेभलहरू भत्काउँदै मार्केट माथि जाने हो। रेसिस्टेन्ट लेभल
नेपालको सेयर बजार चाहिँ अब चल्नलाई गाह्रो छ, किनकि तपाईँको कसले कुन सेयर कति किता कुन कुन मान्छेले कुन समूहले किन्यो भन्ने कुरो अहिले तुरुन्तै थाहा हुन्छ। अनि उसको स्ट्राटेजी थाहा पाएपछि अनि युद्धमा चाहिँ त्यो सिपाहीले युद्ध जित्छ, सधैँ हार्ने नै हो नि। त्यही भएर नबढाइ बजार बढ्दैन।
होइन, मैले के भन्छु हिजो अस्ति मैले के भन्थेँ भने
ओ ठ्याक्कै त्यही हो।
बाह्र
खेलाडीले चाहिँ सिन खेल्छ।
कुन भन्नु 10-20
हरेक सेयर कुन सेयरमा चाहिँ को को छन्, के के छन्, नेप्सेबाट सबै डाटा लिएर आउँछन् अनि उनीहरूले सिन गेम खेल्छन्। 200को माल 300, 400, 500 पुर्याइन्छन् खेलाडीले, किन उनीहरूले सिन गेम खेलिरहेको हुन्छ। तर हामीले चाहिँ ब्लाइन्ड गेम खेल्ने हो। फलासमा हामीले जहिले पनि ब्लाइन्ड खेल्ने हो। ब्लाइन्ड खेल्दाखेरि कहिलेकाहीँ एका तिन पनि पर्न सक्छ, कहिलेकाहीँ दुखी जुट पनि नपर्न सक्छ, हेर्नुहोस् कहिलेकाहीँ दल बढी पनि हुनसक्छ। हामीले जहिले पनि ब्लाइन्ड गेम खेल्ने हो कि हामी।
हेर्नुहोस्, अब हामीले चाहिँ ब्लाइन्ड गेम केही खेल्यो है भन्ने नि भयो। अब त्यो खेलाडीले चाहिँ सबै हेरिसकेका हुन्छन्, उनीहरूलाई के दावा आयो भन्ने थाहा हुन्छ, त्यो अनुसार उनीहरूले चाल चलेका हुन्छन्। हामीले चाहिँ त्यो उनीहरूको हातको दाउ चिनिया हुँदैनौँ। अनि हावा भएर चाहिँ च्याखै हालेर बसेको हो कि बाहिरबाट, फ्रान्समा च्याखै हाले जस्तो भयो, फलानाले खान्छ ल भनेर उही तपाईँ हामी मच्ची मच्ची यति बाजी उति बाजी भने जस्तो मात्रै हो त्यो। अहिले चाहिँ त्यस्तो भइरहेको छ हेर्नुहोस्। त्यस अर्थले गर्दाखेरि मान्छेले आफ्नो चाहिँ योजना बनाएर लगानी गरेर म यो सेयर यसो यति किन्छु, यहाँसम्म चाहिँ मूल्य हाल्छु भनेर गऱ्यो भने चाहिँ त्यहाँबाट उता चाहिँ किनिदिने को हुन्छ त? उसले किन्न छोडेपछि अरूले पनि किन्न त्यसमा खेल्नै छोडिदिइहाल्छ, अनि मान्छे फसेर बसिरहेको छ। हाम्रो लक्ष्मी सरकारले अस्ति भन्नुभएको थियो लो क्यापले चाहिँ सबै पैसा हो नि, अब पुरा एकदम माथिसम्म पुऱ्याउन्जेल हेरिराख्नु, सबैले देखिराखेकै छन्, सबैलाई डाटा हात हातमा छ, जम्मैको चाहिँ गोपनीयता भङ्ग भएको छ। अब उसले किनुन्जेल चाहिँ बढ्यो, अब उसले अब यसो अलिअलि बेच्नु पऱ्यो भनेपछि उसले बेच्न थालेपछि कसले किनिदिने?
अब त्यो फस्यो गयो त्यसको जिन्दगी। अब
म जहिले पनि त्यही भन्छु, खेलाडीले सिन गेम खेलिरहेको हुन्छ फलास, हामीले ब्लाइन्ड खेलिरहेको हुन्छौँ। हाम्रो दाउ लाग्न पनि सक्छ नलाग्न पनि सक्छ। खेलाडीको दाउ चाहिँ सिन खेलेपछि जहिले पनि लाग्छ। यदि उसलाई लाग्दैन जस्तो लाग्छ भने उसले हेरेको हुन्छ, उसले फ्याँकिदिइहाल्छ हेर्नुहोस्, नभए धम्क्याउँछ। जस्तै ultra low cap, low cap finance boom boom, ultra low cap boom boom, super ultra भन्दै धम्क्याउँछ। यदि एक्का दुक्का एक्का बढी छ भने अथवा गुल्लु बढी छ भने त्यसो धम्क्याएर पनि कहिलेकाहीँ सर्किट हान्न सक्छ क्या, होइन? तर कोही कोहीको चाहिँ रियल
यो अब चाहिँ अल्ट्रा लो क्याप त फिनिस भयो कि होइन?
त्यो भनेको चाहिँ उसलाई गुल्लु बढी हुँदाखेरि पनि उसले धम्क्याएर खाएको हो क्या। त्यो भनेको अल्ट्रा लो क्याप भनेर जुन उसले उडाउँछ नि सेयर, त्यो चाहिँ गुल्लु बढी हुँदाखेरि पनि उसले एकाजुट छ भने पनि धम्क्याएर खायो क्या। उसले पैसा हालेको छ हालेको छ, उसले सिन नै गर्दैन, सो नै गर्दैन, उसले हालेको छ हालेको छ, सो नै नगरेपछि त अर्को मान्छे त कङ्गाल हुन्छ। कङ्गाल भएपछि उसले बाध्यता भएर उसले कि क्विट गर्नुपर्छ, हाँप्नुपर्छ, कि त उसले सो गर्नुपर्छ क्या। हाम्रो पनि त्यही हो, हामी भनेको ब्लाइन्ड खेल्ने मान्छे हो, थाहै हुँदैन के छ के छ तासमा, पर्छ कि पर्दैन थाहै हुँदैन। तर पैसावालाले त कि धम्क्याएरै खान्छ कि पेलेरै खान्छ। हेर्नुहोस्, यो भनेको चाहिँ उनीहरू भनेको चाहिँ सिनमा खेल्ने हो, हामी भनेको ब्लाइन्ड खेल्ने, कुरो यति फरक हो।
एक दुई राउन्ड चाहिँ खेल्न सकिन्छ। तिन राउन्डदेखि त हेरेर फाइकै लिन्छ नि नपर।
अब अहिले म चाहिँ अब अर्को काम गर्दैछु सरहरू, लगभग 2-3 लाख रुपियाँको म सेयर बेच्दैछु अब फेरि पनि। अनि हामी तिनजना मिलेर चाहिँ एउटा लगभग 7 देखि 8 लाख रुपियाँको म्याजिक किन्दैछौँ हामी। म्याजिक भनेको चाहिँ लोकल कुद्ने, यसो 10-12 जना मान्छे हालेर लोकल कुद्ने म्याजिक किन्दैछौँ। जम्मा तिनजना मिलेर 2-2 लाख अथवा 2.5-2.5 लाख रुपियाँ मात्रै हालेर एउटा म्याजिक किन्दैछौँ। त्यो 2.5 लाख रुपियाँले चाहिँ हामीलाई मन्थली रिटर्न कति दिन्छ भन्दाखेरि जम्मा हामीले डिल गरेको छ 11,000 रुपियाँ। 2.5 लाख हाल्दाखेरि तिनजनालाई, तिनजना सेयर होल्डर छौँ, 35,000 रुपियाँ ठेक्का दिएको छ। तिन तिन 11-11 हजार रुपियाँ तिनजनालाई बाँड्दाखेरि 33,000 रुपियाँ हुन्छ महिनाको ठेक्का। महिनाको 11,000 रुपियाँ कमाउने, 2.5 लाख रुपियाँ हालेर प्लस 2,000 रुपियाँ जुन एक्स्ट्रा हुन्छ त्यो दारू पानी खाइदिने भन्ने चाहिँ हाम्रो डिल भएको छ। हेर्नुहोस्,
अनि कहाँदेखिबाट कहाँसम्म चल्ने नि?
यो भनेको चाहिँ इटहरीबाट यतै बेलबारी उल्लाबारीसम्म मात्रै कुद्ने म्याजिक गाडी भन्छ यसलाई चाहिँ। 7 लाख 8 लाख रुपियाँमा आइहाल्छ।
लोकल रुटमा होला, लोकल वरिपरि घुमाउने सबतिर मजा।
लोकल वरिपरि मात्रै 5-10 किलोमिटर मात्रै कुद्ने खालको लोकल गाडी हो।
इबी।
इभी होइन, डिजेल गाडी हो।
त्यो रातो रातो खालको होइन?
रातो रातो खालको सानो म्याजिक गाडी।
ए त्यो चलाउनेले चाहिँ कति कमाउँछ त अब
तपाईँले
भने पुग्छ। अनि त्यो ताज भयो भने त्यो बाटा रोकिन्छ।
तपाईँ 3500 दिएपछि?
जम्मा 2.5 लाख रुपियाँ हालेर।
त्यसमा नि आफै ड्राइभर हुनुहोस्, तपाईँले त्यहाँ दिनको 3000 कमाउनुहुन्छ, 90 1 लाख त्यसबाट
राम्रै हो, त्यो लगानी राम्रो हो।
हो, त्यो त्यो हो त्यो हो त्यो हो हो त्यो हो।
कमाउनुहुन्छ। ल तपाईँ आफै ड्राइभर हुनु हो भने 1 लाख 100% कमाउनुहुन्छ। ल
तर अब
तराईतिर कमाइ हुँदैन हौ, सबैजना लाइनमा बसेका हुन्छन्।
त्यो म गर्दिनँ होइन।
ए ए ए झोलाल सर, तोरी पेल्ने मिल हुन्छ नि, हेर्नुहोस्, तोरी पेल्ने मिल, तोरी पेल्दा पेल्दै त्यो पिना फेरि पछि तेल हालेर के अरे पानी हालेर फेरि त्यसलाई पेलेर अनि बल्ल चाहिँ रातभरिको तेल चाहिँ भोलिपल्ट 2 लिटर निक्लन्छ अनि बेच्छन् क्या। त्यो भएर ठुला खेलाडीसित साना खेलाडीको त्यो खेल मिल्दै मिल्दैन। हेर्नुहोस्, तोरी पेल्ने मेल जस्तो हेर्नुहोस् हाम्रो यो सेयर मार्केट भनेको। अनि चाहिँ तोरी अलिअलि पेलो, अनि अब ढिला भयो भने अनि पानी थोरै हाल्यो, अनि त आज यो तोरी सुकिन्छ भन्यो, अनि पिना जति त्यहीँ छोडिदिन्छन्। अब पिना लगाएर कहाँ राख्ने, अनि त्यसमा अलिअलि पानी हालेर
अनि कुमारी ब्याङ्क घाटा लाग्यो त हौ गुल सर।
मेरो
फेरि भोलिपल्ट 2 लिटर तेल चाहिँ हामी गएर किन्नुपर्ने। हेर्नुहोस्, त्यही भएर चाहिँ आफै गाडी चलाउनुहोस्, इभी गाडी होइन त।
मेरो योजना भनेको चाहिँ तपाईँहरूले बुझिहाल्नु भयो होला। मेरो योजना भनेको तपाईँहरूले बुझिहाल्नु होला। बिस्तारै बिस्तारै सेयर बजारबाट चाहिँ अब एक्जिट नै हुने हो, पलायन नै हुने हो सेयर बजारबाट चाहिँ।
योजना त बुझिएछ। तपाईँले गाडी किनेर तपाईँ ओलाउनुहुन्न, मुखले भनेर गाडी मुखले भनेर तपाईँ कहिल्यै कमाउनुहुन्न, आफै सिक्नुभयो प्रयोग गर्नु भने कमाउनुहुन्छ।
होइन, म त्यो पनि गर्छु। म अब चाँडै नै लाइसेन्स पनि लिन्छु। तर मलाई अहिलेलाई चाहिँ अब मेरो यहाँ अलिकति घरमा पनि त्यस्तै छ।
होइन, फेरि त्यो ड्राइभरले ड्युटी बिगार्छ नि, फेरि ड्युटी बिगार्नु होला, फेरि भाउजूलाई तनाव होला भयो, त्यो पनि छोड्नुहोस्।
म अब एक दुई वर्षभित्रमा म इभी ड्राइभर पनि हुन्छु, म आफै हुन्छु, इभी ड्राइभर पनि म हुन्छु।
यो तपाईँकै एकाग्रता
बिस्तारै मेरो यो गाडी क्षेत्रमा चाहिँ मैले प्रवेश गरेको छु र म बिस्तारै यताबाट सेयरहरू बेच्दै बेच्दै म गाडी नै थप्ने चाहिँ मैले चाहिँ प्लान गरेको छु। सफल भए होला, नभए 20-50 लाख 1 करोड रुपियाँ जाला।
यही कलमा सुन्न पाइयोस् मेरो। यो गाडी किनेर प्रगति गरे भनेर यही कलमा सुन्न पाइयोस्, यो चाहिँ मेरो सपना हो।
यो म यहीँ हुन्छु, म यो क्लब हाउसबाट कहीँ पनि जाँदिनँ, म यहीँ हुन्छु।
ल
म आउँछु, क्लब हाउसमा आउँछु र म सबैलाई म मेरो अपडेट म सुनाउँदै जान्छु। हेर्नुहोस्, आज मसँग कार छैन, केही छैन, साधारण म एउटा साधारण लगानीकर्ता, सेयर बजारको पनि एउटा यसो 8-10 लाख 8-10 लाख पुँजी भएको लगानीकर्ता म। गाडीमा पनि मैले 8-10 लाख रुपियाँ हालेको छु। अब म बिस्तारै सेयर बजारबाट चाहिँ म एक्जिट हुँदै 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 म अनुत्पादन क्षेत्रबाट चाहिँ म उत्पादन क्षेत्रतिर लाग्दैछु। त्यो गाडी पनि उत्पादन चाहिँ होइन, तर त्यहाँबाट चाहिँ रियल क्यासको चाहिँ प्रफिट बुकिङ हुन्छ।
बोल्दै गर्दाखेरि कसले के भनेर भन्नुहुन्थ्यो हजुरले?
यहाँ चाहिँ अनरियल क्यास हुन्छ, सेयर बजारमा चाहिँ अनरियल क्यास हुन्छ।
मैले त्यही काना परिरहेको थिएँ, सुनिरहेको थिएँ तपाईँको अगाडि मैले भने। ल भन्नुहोस् के भन्नुभएको अस्ति? अस्ति बिहान हजुरले कुरै गर्दाखेरि बागलुङ जस्तो जाँड खाएर के जाति भन्नुहुन्थ्यो अस्ति बिहान 8 बजेर कति मिनटतिर?
एकजना मान्छे आएको थियो यहाँनिर, ठ्याक्कै आवाज तपाईँको जस्तो जस्तो थियो क्या।
अँ अब कमलजी भन्ने आएको थियो। अँ भन्नुहोस्, अँ भन्नु न।
अनि म त
म पनि त त्यसो पर्छ चाहिँ म मेरो खाना नि त छ नि।
हाम्रो बागलुङमा दाइ भयो आयो क्या हो अर्को आइडीबाट, त्यस्तै त्यस्तै स्वर छ भन्थेँ क्या म चाहिँ। तर होइन रहेछ, अर्कै मान्छे रहेछ।
जिन्दगी खानुपा मारेर पनि देखाइदिनु न, तपाईँ म होइन
दाइले त यसरी कहिले पनि खरा आउँदैन थिए भन्छु नि म पनि।
भन्नु
हो, मैले भनेको
तपाईँको मुखबाट भन्नुको कि होइन?
होइन, हो मैले भनेको हो, भनेको उस्तै उस्तै स्वर सुनेर हो कि क्या भनेको मैले, हो मैले भनेको। ल सरहरू, अब मैले भनेको कुरा पनि मैले स्वीकारिसकेँ। अनि 10 पनि लगभग लगभग बज्यो होइन, 10 बजेर 7 मिनटै गइसक्यो। 10 बजेको टाइम भनेको मेरो सुत्ने टाइम हो र 5 बजेको टाइम भनेको मेरो उठ्ने टाइम हो। त्यसले गर्दाखेरि यहाँहरूको जय होस्, कल्याण होस्, सेयर बजार बढोस्, सबैको कल्याण होस्, यही शुभकामना दिँदै मैले बिहान बिहान समाचारहरू पनि भन्ने कोसिस चाहिँ गरेको थिएँ। तर अब
दाजु, कति बेला आउनु समाचार कति बेला आउँछ हजुरको?
मैले 7, 7:30 बजीतिर मैले समाचार भन्ने कोसिस एक दुई दिन गरेँ।
हजुर,
अनि एक दुईवटा युट्युब च्यानलले पनि रेकर्ड चाहिँ गरेछन्, तर अब म त्यो रेगुलर तरिकाले त्यो ठेक्का नै लिए जस्तो गरेर चाहिँ
राम्रो। म त्यो त अब ठ्याक्कै टाइम भनिदिनु सर, अब हामी विदेशमा भन्ने साथीहरूलाई त्यो।
होइन 7:30 बजे मैले अस्ति एक दुई दिन गरेको थिएँ, तर म अब गर्दिनँ होइन।
किन किन दाजु, किन?
यहाँ आफ्नै त समाचार कसले सुनिदियोस्, देश दुनियाँको समाचार भनेर बस्ने कसलाई फुर्सद हुन्छ र। त्यसले गर्दाखेरि
त्यो त हो, पहिले पहिले अब राजु सर र हजुरसँगै हुँदाखेरि चाहिँ अब समाचार
मैले दुई तिन दिन जब उहाँले समाचार छोड्नुभयो त्यस पछाडि मैले एक दुई दिन जनताहरूले चाहिँ न्यास्रो नमानुन् भनेर चाहिँ मैले दुई चार दिन भन्दै, तर यो रेगुलर गर्न चाहिँ असम्भव नै छ हेर्नुहोस्।
हजुर। गाह्रो त गाह्रो चाहिँ पक्कै पनि होइन।
त्यसले गर्दाखेरि
अब फेरि मित्र सँगसँगै हजुर चाहिँ अर्को लाइनमा पनि लगाइराख्नु भएको छ पनि हामीलाई अपडेट छँदैछ होइन, र पनि अब बिस्तारै अब हजुर।
अनि मेरो त घरमा अब केटाकेटीहरू पनि हुन्छन् होइन, घरमा केटाकेटी हुन्छन्, उनीहरूले हल्ला हल्ला गरिदिन्छन्, के हुन्छन्। दसैँहरू पनि आउँदैछ अहिले, चाडबाडहरू पनि आउँदैछ, पाहुनाहरू आउलान् के आउलान्, अनि म पाहुनालाई एकातिर राखेर अनि यतातिर समाचार भनेर बस्न सकिँदैन हेर्नुहोस्। त्यही भएर चाहिँ यो असम्भव कुरा हो भनेर चाहिँ मैले यो यसलाई चाहिँ रेगुलर नगरौँ, कहिलेकाहीँ यसो फुर्सद भएको बेलामा भ्याएको बेलामा अपडेटहरू गराउनु आफूले पनि गर्नु।
भनेपछि हामीले चाहिँ कति बजे कति बेला चाहिँ हजुरको चाहिँ ठ्याक्कै ठ्याक्कै चाहिँ टाइम रूप सरले के भन्नुहुन्छ?
हजुर रूपकजी,
हजुर अब नभन्ने त।
होइन अब कहिलेकाहीँ मुड चल्यो भने भन्नु मन लाग्छ, फुर्सद भयो भने
आवाज अलि मैले नसुनेको।
ग्यारेन्टी नै हुँदैन क्या, कहिले मुड चल्यो पनि भनिदिइहाल्ने हो, मुड चल्यो नभन्नु पनि सकिन्छ।
कसै कसैले ए यस्तो काम छैन यो समाचारको भन्छन्, के भन्छन्।
थोरै गाह्रो पनि
अब मान्छे तनाव छन्, बजार घटेको छ,
यस्तो हो। अब ठ्याक्क चाहिँ अब एउटा दुईवटा साथीहरू चाहिँ जोडेर सर होइन।
बजार घटेको छ, टोपामा बेचेका छैनन्, मान्छेहरूलाई तनाव छ। अनि जतिसुकै समाचार सुने पनि हुनेवाला केही छैन।
अँ,
आखिर बजारमा अहिले भोल्युम नै ड्राई छ पुरै, 4 अर्ब पनि भोल्युम आएको छैन। अनि बेचौँ भने फाइदा छैन। अब स्टप लस गरौँ भनौँ भने भोलि आज स्टप लस गरेको भोलिदेखि बढ्न नै बेलाउँदैन। अनि नयाँ किन्ने पैसा छैन। हेर्नुहोस्, अब ब्रोकरको पैसाले किनौँ न भनौँ भने फाइदाको ग्यारेन्टी छैन, ब्रोकरको पैसाले किनौँ न भनौँ भने फाइदाको ग्यारेन्टी छैन।
त्यो त
अनि त्योभन्दा चाहिँ
आफ्नै ठाउँ
अब अहिले मैले चाम देखेको, सबैभन्दा चाम देखेको कम्पनी भनेको चाहिँ एभरेस्ट ब्याङ्क हो। हेर्नुहोस्, एभरेस्ट ब्याङ्क भनेको एकदम एकुमुलेटेड कम्पनी हो। यो चाहिँ एक दुई रुपियाँ, एक दुई रुपियाँ भए पनि यो चाहिँ बढ्ने नै खालको कम्पनी देखेको छु मैले। तर देखे पनि मैले किन्न सकेको छैन, किन भन्दाखेरि यसको मूल्य त अत्याधिक माथि छ। हेर्नुहोस्, अहिले त राजा नै त्यही छ, मूल्य अत्याधिक माथि छ। नभए मैले एभरेस्ट ब्याङ्क चाहिँ यो नघट्ने कम्पनी हो, 2-4 रुपियाँ भयो भने बढ्ने नै कम्पनी हो, यो हरेक दिन बढ्छ।
छैन कि कसो भयो।
अनि अर्को नघट्ने घाटा नखाने कम्पनी भनेको एनआरआइसी छ एउटा। एनआरआइसीलाई पनि किन्यो भने खासै धेरै घाटा नपर्ला त्यो मान्छे एनआरआइसी किन्ने मान्छेहरू। एउटा एभरेस्ट ब्याङ्क, एउटा एनआरआइसी। अनि अहिले जुन किसिमले सेयर बजारमा चाहिँ आइपिओहरू आएर चाहिँ धेरै किताहरू थपेको छ, राइट सेयरहरू आएर धेरै किताहरू थपेको छ, यसले गर्दाखेरि चाहिँ बजारमा एक किसिमको सप्लाई ओभर भइरहेको छ, डिमान्ड छैन अहिले। यसले गर्दाखेरि बजार बढ्छ जस्तो चाहिँ मलाई लाग्दैन समग्र नेप्से चाहिँ। तर आखिर घाटा केमा छ त? 200 रुपियाँको ब्याङ्क जसले चाहिँ तपाईँको 5 रुपियाँ 10 रुपियाँ डिभिडेन्ड क्यापेसिटी भएको ब्याङ्क हुन्छ, 200 रुपियाँको ब्याङ्क, त्यो किन्दाखेरि चरम बियरिसमा पनि घाटा हुँदैन क्या। त्यसले त 10-20% त हरेक वर्ष डिभिडेन्ड त दिन्छ नि त, 10%, 8%, 5% भए पनि दिएकै हुन्छ। तपाईँको डब्लुएसिसी कम भएकै हुन्छ। भनेपछि अहिलेको रेटमा ब्याङ्क किन्दाखेरि 200 रुपियाँको ब्याङ्क किन्दाखेरि, 250को ब्याङ्क किन्दाखेरि घाटा चाहिँ कहाँ छ क्या? घाटा नै छैन। फेरि आजको दिनमा किन्दाखेरि दुईवटा बोनस एक वर्षमा खान पाइन्छ, यो पालिको बोनस र अर्को पालिको बोनस एक वर्षभित्रमा। भनेपछि घाटै त छैन।
त्यो भन्दै गर्दाखेरि चाहिँ सर,
नेपाल ब्याङ्क लिमिटेडले यसपालि बोनस नदेला अरे, त्यो 250, त्यसको बुक भ्यालु 250 छ, त्यसको रेट पनि 250 होला वरपर, त्यसले यसपालि बोनस नदेला।
हो,
तर अर्को पालि जब एक वर्ष पछाडि त्यसले बोनस दिने त्यसको समय आउँछ, यो 350 भन्दा तल त मरिगए पनि हुँदैन क्या। अर्को वर्षको यही असार साउन भदौतिर नेपाल ब्याङ्क लिमिटेड डाइरेक्ट फाइदा छ त एक वर्षमा। भनेपछि यो ब्याङ्क घट्ने चान्स
मलाई अरुण सर, मलाई सुन्न
भनेको तपाईँको 10 रुपियाँ पनि, 10 रुपियाँ पनि छैन। घट्ने चान्स भनेको 10 रुपियाँ पनि छैन, 15 रुपियाँ पनि छैन। बढ्ने चान्स भनेको इजिली 100 रुपियाँ 150 रुपियाँ छ इजिली। घाटा कहाँ छ त?
यसरी भन्दै गर्दाखेरि अरुण सुन्न, यसरी भन्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ अब जति पनि ब्याङ्कहरू चाहिँ बिएफआईहरू हामीले किन्दै गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ किनेको मान्छेले चाहिँ होल्ड गर्ने भन्ने होइन, नकिनेको मान्छेहरूलाई चाहिँ वेट गर्नु भन्ने हो कि के भन्नुहुन्छ हजुरले?
नकिनेको मान्छेले चाहिँ जे पनि गर्न सक्छ, किनभने उनीहरूले किनेकै छैनन्, उनीहरू लगानी गर्दै होइनन् होइन, उनीहरूले त किनेकै छैन, हेरेर बसिरहेका छन्। उनीहरू डराउँछन् बा घटिहाल्छ कि भनेर, उनीहरूलाई केही सल्लाहै छैन मेरो। किनभने सेयर बजार भनेको जहिले पनि 50% माथि जाने, 50% तल जाने चान्सेस भएको बजार हो, हाई रिस्क बजार हो।
नीति नियम जतिखेर जे पनि आउन सक्छ बजारमा। नीति नियमले गर्दाखेरि बजार तल पनि जान सक्छ, माथि पनि जान सक्छ होइन। एकै दिनको एउटा गुड न्युजले माथि जान्छ भने एकै दिनको एउटा ब्याड न्युजले तल पनि जान सक्छ। प्लस 6%को सर्किट र माइनस 6%को नेगेटिभ सर्किट पनि मान्छेहरूले देखेकै होला यहाँनिर। त्यसले गर्दाखेरि सेयर बजार भनेको एकदम जोखिमको क्षेत्र हो। कसैलाई पनि सेयर किन्नु र बेच्न उक्साउनु नै ठुलो गल्ती हो यो। हेर्नुहोस्, तपाईँहरू सक्नुहुन्छ भने यो सेयर बजारलाई चाहिँ आफ्नो बचत जुन एक्स्ट्रा उब्रेको पैसा हुन्छ, उब्रेको पैसा ले चाहिँ सेयर किन्नलाई लगाउनुहोस् होइन। उब्रेको पैसाले बरु तपाईँ सेयर किन्नुहोस् अनि आफ्नो सन्ततिको लागि बचत गर्न राख्नुहोस् र फन्डामेन्टल पढेर राम्रो डिभिडेन्ड दिने कम्पनीहरू रोजेर राख्नुहोस्। बेला बेलामा 1-2 वर्षमा चाहिँ तपाईँले अपडेट पनि हुँदै हुनुहोस् र कम्पनी चेन्ज गर्दा पनि हुन्छ कहिलेकाहीँ होइन। उब्रेको पैसा बचत गर्ने ठाउँ चाहिँ हो अवश्य पनि सेयर बजार। जसरी सुनको भाउ बढेर अहिले 2 लाखभन्दा माथि हो, 2.5 लाख रुपियाँ पुग्छ होला सायद होइन। उब्रेको पैसा लगानी गर्ने ठाउँ सेयर बजार हो, तर यसैलाई खेती चाहिँ मान्नु हुँदैन। हेर्नुहोस्, तपाईँ हामीले दिनरात 24 घन्टा यसरी ढोगेर यसैलाई चाहिँ किन्ने बेच्ने गरेर ट्रेडिङ गरेर यसैलाई सबथोक मान्नु हुँदैन। तपाईँ हामी अर्को एउटा क्यास पैसा हात पर्ने खालको कुनै एउटा जागिर अथवा कुनै एउटा व्यापार व्यवसाय एक्स्ट्रा गरेर बाहिर बस्नै पर्छ। हेर्नुहोस्, बाहिर बस्नै पर्छ। अनि त्यहाँबाट कमाएको पैसा चाहिँ यदि उब्रियो भने बाइचान्स तपाईँले 50,000 कमाउनु भयो र 10,000 रुपियाँ मात्रै बचाउनु भयो भने त्यो बचाएको पैसा एफडीमा राख्नुको साटो 200 रुपियाँको ब्याङ्क किनिदिनुहोस्, राखिदिनुहोस् त्यहीँनिर, भइगयो त।
पक्कै पनि।
उसले डिभिडेन्ड बोनस दिन्छ त हरेक वर्ष, फिक्स डिपोजिटमा राखे जस्तै गरेर अलिअलि 5 रुपियाँ 10 रुपियाँ भन्ने कुरो हो। हेर्नुहोस्, सेयर बजार भनेको बचेको पैसा, उब्रेको पैसा सन्ततिको लागि, भविष्यको लागि, पेन्सनको लागि किनेर राख्ने ठाउँ हो।
एकदम एकदम एकदम।
तर हामी चाहिँ
अरुण सर, यति भन्दै गर्दाखेरि चाहिँ हजुरले त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ जति पनि अहिले चाहिँ अब वैदेशिक रोजगारमा चाहिँ जति पनि आइपिओहरू परिरहेका छन्, इभन जनरल भर्ने साथीहरूको चाहिँ आइपिओ पर्दैछन्, यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ आइपिओलाई चाहिँ सेल गर्ने भन्नुहुन्छ कि बेच्ने भन्नुहुन्छ? तपाईँ सेल गर्ने भन्नुहुन्छ कि होल्ड गर्ने भन्नुहुन्छ? मेरो क्वेसन हजुरलाई। अनि त्यसपछि हामी यो क्वेसन एन्सर गर्दै गर्दाखेरि चाहिँ हामी पछि साथीहरूको चाहिँ लिन्छौँ है पछि।
ल आइपिओको कुरा आएको छ यहाँनिर। आइपिओ नेप्सेमा कुनै पनि होस्, थर्ड क्लास कम्पनी होस्, घाटामा गएको कम्पनी होस्, जोसुकै होस्, उनीहरूले प्रक्रिया पुरा गरेर नेप्सेमा उनीहरूले निवेदन दिइसकेपछि, सेभेनमा उनीहरूले निवेदन दिइसकेपछि त्यो एप्रुभल उनीहरूले पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। हेर्नुहोस्, जुनसुकै कम्पनी होस्, चाहे त्यो घाटामा डुबेर सकिन आँटेको कम्पनी होस्, चाहे पैसा कमाएर चाहिँ महिनाकै वर्षकै तपाईँको 50% 100% डिभिडेन्ड दिन सक्ने क्यापेसिटी भएको कम्पनी होस्, त्यो चाहिँ नेप्सेमा आएर निवेदन दियो भने, उनीहरूले नेप्से सेभेनमा आएर निवेदन दियो भने उनीहरूले आफ्नो कारोबार ओपन गराउन सक्छ, प्रक्रिया पुरा गरेर आयो भने। त्यो काम चाहिँ नेप्से सेभेनको हो। तर हामी लगानीकर्ता चाहिँ फन्डामेन्टल स्टडी केही नै नगर्ने, कम्पनी कहाँ छ, के छ, झोलामा छ कि खोलामा छ कि गिटी बालुवामा छ कि होइन, कहाँ छ कम्पनी थाहै नहुने, आइपिओ आयो भनेपछि उडी उडी आइपिओ भर्ने, थाहा छैन कति किता आइपिओ आयो पनि थाहा छैन, कति अरबको कम्पनी आयो भन्ने कुरो पनि थाहा छैन, त्यो कम्पनी नाफामा छ कि फाइदामा छ भन्ने कुरो पनि थाहा छैन, रिपोर्ट कहीँ हेरेको छैन, न त्यहाँ गएर फिल्ड भिजिट कसैले गरेको छ। आइपिओ आयो भन्ने बित्तिकै 100को माल 500-700मा त बेच्न पाइहालिन्छ भन्ने भरिदिइहाल्ने, अनि आइपिओ कसैलाई पर्छ उनीहरूले बेचेर पार्टी सार्टी पनि गरिहाल्छन्, जाँड रक्सी पनि खाइहाल्छन्, के के आफ्नो घरमा घरायसी चिजहरू केही किन्नु छ भने त्यो पनि किनिहाल्छन्। तर हाम्रो एउटा रेस्पोन्सिबिलिटी हो क्या, हाम्रो एउटा दायित्व हो। हामी भनेको जङ्गली मान्छे होइन, हामी भनेको शिक्षित मान्छे हो, हामीलाई कम्पनीको रिपोर्टहरू पढ्न आउँछ, हामीसँग गाडी घोडाहरू छ। यदि कम्पनीको रिपोर्ट फेक हो कि के हो
अरुण सर, अब यो
त्यो पनि उहाँ फिल्डमा गएर हामी हेर्न
एउटा सानो कुरा म जोडेँ।
अनि त्यसको आइपिओ भन्ने कि नभन्ने त्यहाँ त्यतिखेर डिसिजन गर्नुपर्ने हो।
सुन्नु न अरुण सर, यहाँ
तर हामी गर्दैनौँ। मूर्ख त हामी नै मूर्ख हो।
के भयो भन्दाखेरि हाउसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ
झन्डीमार कम्पनीको आइपिओ भरेको छ।
ए बुढा सुन्नु।
अनि तपाईँले एकछिन एकछिन कुमारजी, म एकदम फ्लोमा गइरहेको छु क्या।
ल ल ल, ओके।
मैले के भन्नु खोजेको भने नेपाल रिपब्लिक मिडिया भन्ने एउटा कम्पनी, जसमा चाहिँ हाम्रो यहीँ क्लब हाउसमा भएको एकजना साथी हुनुहुन्थ्यो, उहाँ हँसाइराख्नुहुन्थ्यो क्लब हाउसमा। उहाँ काम गर्ने कम्पनी रहेछ त्यो नेपाल रिपब्लिक मिडिया भन्ने। त्यसले जिन्दगीमा डिभिडेन्ड बोनस त परेको कुरा, आफ्नो कर्मचारीलाई
हाम्रो कमल सर हो, कमल सर हो अरुण सर।
तलब शुद्ध पनि दिन सकेको रहेनछ हेर्नुहोस्। तर घटना के हो त भन्दाखेरि त्यस्तो कम्पनी चाहिँ अहिले पनि सर्किट हानिरहेछ क्या। अब कुरो बुझ्नुहोस् न, कस्तो छ सेयर बजार भनेर, हाम्रो नेपालको सेयर बजार कस्तो छ भन्ने कुरो तपाईँ आफै कुरा गर्नुहोस्। जसले डिभिडेन्ड बोनस त परेको कुरा, आफ्नै कर्मचारीलाई पनि तलब दिन सक्दैन 5-7 महिना एक वर्ष, त्यही कम्पनीले नेप्सेमा सर्किट हान्छ। एउटा त्यो कम्पनी हो। अर्को कम्पनी भनेको एउटा हाइड्रो पावर, जुन हाइड्रो पावरमा वर्षभरिमा जम्मा 2 दिन पानी आउला, त्यो हाइड्रो पावरमा पानी आउला, नभए बाँकी दिन चाहिँ कमिला चराचुरुङ्गी हिँडिराख्ने खालको खोला छ, पानी नै नआउने खोला छ, सुकिसकेको सबै। त्यो खोलाको हाइड्रो पावर यहाँ दिनकै सर्किट हान्छ हेर्नुहोस्, दिनकै सर्किट हान्छ। अनि त्यस्तो लगानीकर्ताहरू मूर्ख हो
यस्तो अवस्थामा अरुण सर,
कि विद्वान हो त? त्यो लगानीकर्ताहरू गल्ती कसको त? सेवनको नेप्सेको गल्ती हो।
यस्तो
होइन
गल्ती कसको भन्नु न?
अवस्थामा चाहिँ हामीले चाहिँ कसरी लगानी गर्ने भन्ने कुरो हुन्छ क्या अरुण सर।
हो, के
यस्तो अवस्थामा चाहिँ हामीले कसरी लगानी गर्ने भन्ने कुरो हुन्छ, सुझाव पनि दिनु न। यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ कसरी लगानी गर्ने भन्ने कुरो हुन्छ नि त, सुझाव पनि दिनु होला।
समस्या होइन कि दाइ, सल्युसन दिनु पर्यो, सल्युसन।
एकदम आयुष भाइले भने जस्तै अरुण सर, सोल्युसन दिनु न, सोल्युसन दिनु अरुण सर।
सोलुसन भनेकै सुन्नुहोस् न, अब धेरै पनि भइसक्यो, म 10 बजे सुत्छु भनेको मान्छे, तपाईँहरूले अलिकति मलाई अलाउ गर्नुभयो होला।
हजुर होइन, ठिक छ। अब तपाईँले यसो तपाईँ एक्लै हुन्छ मोडमा, यसो मोड चाहिँ अब हामीलाई, मलाई र आयुष भाइलाई चाहिँ दिनु होला, मोड दिनु होला। हामी चाहिँ हाउस बिस्तारै तपाईँ चलाउँछौँ है। त्यो चाहिँ अब हजुरलाई चाहिँ मैले रिक्वेस्ट गरेँ।
ल तपाईँलाई मैले दिएँ, तर कुरो के हो भन्दाखेरि सोलुसन भनेको आफ्नो दिमागको स्क्रु टाइट गर्ने मात्रै हो। सोलुसन भनेको दिमागको स्क्रु टाइट गर्ने। तपाईँको 10% डिभिडेन्ड क्यापेसिटी भएको पैसा कमाएको कम्पनी चाहिँ हरेक वर्ष उसले 10% डिभिडेन्ड दिन सक्छ भन्ने खालको कम्पनी चाहिँ 200मै घुम्ने, 200भन्दा माथि कहिल्यै नजाने, अनि त्यसले जिन्दगीभर डिभिडेन्ड पनि दिन सक्दैन, बोनस पनि दिन सक्दैन, माइनसमा छ, कम्पनी नै कोल्याप्स हुन आँटिसक्यो, सकिन आँटिसक्यो भने त्यो कम्पनीको दाम चाहिँ 400 500 600 दिनकै सर्किट हान्ने फेरि। अब के गर्ने? सोलुसन के हो भन्दाखेरि आफ्नो दिमागको स्क्रु ढिला भएको छ, त्यसलाई टाइट गर्ने सोलुसन भनेको त्यही हो।
कम्पनी मोड पाम।
त्यो किन कम्पनी बढ्छ, किन चाहिँ झन्डीमार कम्पनीहरूले सर्किट हान्छ भन्दाखेरि त्यहाँका प्रमोटरहरू जसले चाहिँ एक्जिट खोजिरहेका छन्, लाखौँ किता छ उनीहरूसँग, उनीहरूले एक्जिट खोजिरहेको छ र त्यो एक्जिट खोजेका प्रमोटरले सेयर बेच्नु छ। अब 200मै बेच्न थाल्यो भने त 100 मुनि आउला भन्ने डर हुन्छ। बरु 500-700 1000 पुऱ्यायो भने त कमसेकम बेच्दै जाँदाखेरि 200सम्म त बेच्ला नि त, फाइदामा त बेच्ला नि त।
त्यो भएर त्यो कम्पनी बढेको हुन्छ क्या, कुरो बुझ्नुहोस्। बढ्छ किन? बेच्नको लागि बढ्छ, प्रमोटर एक्जिट हुनको लागि बेच्छ। फन्डामेन्टल कम्पनी बढेको देखाउनुहोस् क्या। मुक्तिनाथ विकास ब्याङ्कले आजभन्दा 2 वर्ष अगाडि, 2-3 वर्ष अगाडि 8वटा कम्पनीमा लगानी गरौँ भनेको थियो।
एकदमै।
मुक्तिनाथ कम्पनी बढ्दैन। तपाईँको अब एभरेस्ट ब्याङ्क त अब पुँजी पहिलेदेखि थुपारेर आएको, त्यो त्यसको कुरा नगरौँ। अब अर्को यो सिटिजन ब्याङ्कहरू भयो, नेपाल ब्याङ्क लिमिटेडहरू भयो होइन, अनि एनएमबी ब्याङ्कहरू हो, यिनीहरू 200-250को दाममा, 200-250को रेटमा छ।
म सक्नुहुन्छ।
यिनीहरूको डिभिडेन्ड क्यापेसिटी पनि छ, 8-10% दिन सक्छ। तर यो त 200भन्दा माथि, 250भन्दा माथि त कहिल्यै जाँदैन हेर्नुहोस्। तर जुन कम्पनीले चाहिँ 10 वर्षसम्म 20 वर्षसम्म पनि 1 रुपियाँ डिभिडेन्ड दिन सक्दैन, त्यो कम्पनीले चाहिँ सर्किट हान्छ डेली डेली। भनेपछि सोल्युसन के हो त यसको भन्दाखेरि कुमारजी, सोल्युसन भनेको चाहिँ आफ्नो दिमागको स्क्रु टाइट गर्ने मात्रै हो, अरू
हजुर, एकदमै एकदम।
केही होइन। सबै खुस्केका लगानीकर्ताहरू छन्।
यस्तो अवस्थामा चाहिँ राम्रोसँग वाच गर्नु पऱ्यो होइन। मैले कस्तो स्थितिमा चाहिँ मैले लगानी गर्दैछु र म चाहिँ कहाँ जाँदैछु, मैले चाहिँ मेरो मनी फ्लो कहाँ कहाँ चाहिँ लगाउँदैछु भनेर चाहिँ पक्कै पनि तपाईँहरूले चाहिँ वाच गर्नुपर्ने हुन्छ। मार्केट घट्दै गर्दाखेरि चाहिँ र चाहिँ अहिलेको अवस्था भनेको चाहिँ पक्कै पनि हाम्रो अरुण सरले भने जस्तै गर्दाखेरि चाहिँ डिभिडेन्ड दिने खालको कम्पनीहरूमा चाहिँ बिस्तारै इन्ट्री गर्दाखेरि चाहिँ त्यो पनि होइन, फन्डामेन्टल पनि पक्कै पनि हेर्नु होला होइन। अनि फन्डामेन्टलको साथसाथमा चाहिँ टेक्निकल पनि हेर्नु होला, कहाँ झर्दैछ कस्तो गर्दैछ भनेर चाहिँ पक्कै पनि त्यो अब मार्केटमा लाउँदै गर्दाखेरि।